फेरि पनि भूतको कथाहरूको 28औं भाग लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ भूत बहादुरको यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर अझै धेरै हौसला दिनुहोला। यो कथा हामीलाई नवलपरासी गैँडाकोटबाट विजय श्रेष्ठजीले पठाउनु भएको हो। ल, विजयजीलाई धन्यवाद भन्दै लागौँ कथातर्फ। मेरो नाम विजय श्रेष्ठ। आज म तपाईहरूलाई आजभन्दा 12 वर्ष अगाडि हामी गाउँ बस्ने बेला घटेको घटना सुनाउन गइरहेको छु। घटना भएको 12 वर्ष भए तापनि अहिले सम्झिँदा अस्ति भर्खर मात्रै भएको हो कि जस्तो लाग्छ। त्यति बेला म मेरो परिवारसँगै हाम्रै गाउँ ब्रेकोटमा बस्थेँ। हाम्रो परिवार ठुलो परिवार थियो। हाम्रो 7 जनाको परिवारमा आमा बुवा, 3 दाजुभाइ र 2 बहिनी थियौँ। हाम्रो घरमा 4वटा भैँसी पनि थिए। हाम्रो घरका भैँसीहरू गाउँभरिमा सबैभन्दा बढी दुध दिने भनी परिचित थिए। त्यति बेला हामी सबैजना सानसानै थियौँ। सबैभन्दा जेठो दाई 10 कक्षामा पढ्नुहुन्थ्यो र म घरको साइलो 7मा पढ्थेँ। गर्मीको सिजन पनि थियो र हामी सधैँ झ्याल खोलेर दाजुभाइ र बहिनीहरू एउटै कोठामा सँगै नै सुत्थ्यौँ, किनकि घरमा धान राख्ने कोठा बाहेक सुत्ने कोठा 2वटा मात्रै थिए। झ्यालतिरको एउटा खाटमा हामी दाजुभाइ र ढोकातिरको खाटमा साना बहिनीहरू सुत्ने गर्थ्यौँ। एक दिनको कुरा हो, मेरो आमा बुवा त्यस दिन खानासँग थोरै लोकल रक्सी खाई आफ्नो कोठातिर सुत्न जानुभयो। हामी पनि सबैजना खाना खाएर सुत्न गयौँ। त्यो दिन फेरि निन्द्रा नलागेर हामी 11 बजेसम्म आफ्नो स्कुलका कुराहरू गर्दै बस्यौँ। म खाटको सबैभन्दा कुनामा झ्यालतिर पल्टेको थिएँ। मेरो दाई बिचमा र माइलो दाई अर्को छेउमा। 11 बजेतिर हामी सबैजना निदाइसकेको थियौँ होला। ठिक्क रातिको 1 बजेतिर निदाएको बेला मेरो दाईलाई बाहिरको झ्यालबाट कसैले हात छिर्याएर मुखमा केही हाल्दिन खोजेको जस्तो लागेछ। मेरो दाई त एक्कासी निस्सासिएर उठ्नु भएछ र बाहिर हेर्दा 3 फिट जति लामो हात झ्यालबाट भित्र आएको देख्नु भएछ। जुरुक्क उठेर को हो भनी हेर्दा त त्यो हामी मान्छे भन्दा धेरै अग्लो, शरीरभरि कालो रौँ र लामो नङ्ग्रा भएको थियो रे। झन् अनुहार त एउटा हप्सीको भन्दा पनि कालो थियो रे। दाई सानैदेखि निकै आँटिलो हुनुहुन्थ्यो र कसैलाई नउठाई एक्लै ढोका खोलेर बाहिर हेर्न जानुभएछ। दाई त्यहाँ बाहिर पुग्दासम्म त्यहाँ कोही रहेनछ र दाई बाहिर गएर हस्याङ फस्याङ गर्दै फेरि कोठाभित्र छिरेकोले हामी सबैजना बिउझियौँ र दाइले हामीलाई पनि सबै कुरा सुनाउनु भयो। हामी निकै डरायौँ। दाइको मुखतिर सायद त्यो भूतको नङ्ग्राले होला कोतरेको दाग पनि थियो। दाइको कुरा सुनेर त हामी दाजुभाइ र बहिनीहरू बिहान हुन्जेल सुत्न सकेनौँ। दाई आँटिलो भए पनि पहिलोचोटि यस्तो कुरा भोग्दा डराएको जस्तो देखिनुहुन्थ्यो। जब बिहान 6 बजेतिर हामी उठेर भैँसी दुनतिर गयौँ, हामी त सबैजना झन् ट्वाल्ल पर्यौँ। त्यहाँ गोठमा चारैवटा भैँसी मुन्टो झोक्राएर लडेका थिए। हामीलाई हल्का शङ्का लागेपछि उठाउन खोज्दा उनीहरूको त प्राण गइसकेको रहेछ। यति भएपछि गाउँभरि हङ्गामा भयो। घरमा टाढा टाढाबाट पनि यस्तो घटना सुनि मान्छेहरू आउन थाले। धामी झाँक्रीदेखि लिएर गाउँका मुखियाहरू पनि सबैजनाले आफ्नो आफ्नो विचार राखिरहेका थिए। त्यत्तिकैमा एक धामीलाई हाम्रो दाईले आफूलाई त्यो रात त्यो डरलाग्दो भालु जस्तो जीवले आफ्नो मुखमा केही खुवाउन आँटेको कुरा सुनाउनु भयो। त्यति भन्ने बित्तिकै गाउँका केही मान्छेले त्यसमध्ये एउटा भैँसीलाई चिरकाट पारेर हेर्ने निर्णय गरे र चिरेर भित्र हेर्दा त त्यो भैँसीको रगत हरियो भइसकेको थियो। अब सबैजना झनै अचम्मित भए। घरका सबै भैँसीहरू एकैचोटि सखाप भएको देख्दा बाबासहित हामी सबैजना निकै भावुक थियौँ र अर्कोतिर सोच्दा सायद त्यो भूत हाम्रो दाईलाई मार्न आएको थियो, तर नसकेपछि दाईलाई खुवाउन लागेको कुरा घरका भैँसीलाई खुवाइदिएको होला। जे भयो एकदमै नराम्रो भयो, तर दाईलाई केही भएको भए अझै नराम्रो हुन्थ्यो। त्यो मान्छे वा भूत कस्तो थियो मैले त देखिनँ, तर दाईको कुरा सुन्दा मेरो अहिले पनि सातो जान्छ। घरमा फेरि यस्तो नहोस् भनेर हामीले सानोतिनो पूजा पनि लगायौँ। त्यो कसले र किन गरेको भन्ने कुरा अझैसम्म रहस्य नै छ। यदि त्यो भूत नै थियो भने किन दाईलाई नै क्षति पुर्याउन आएको र नसकेपछि किन भैँसीहरूलाई मारेको? सायद यसको जवाफ हामीले कहिल्यै पाउने छैनौँ। तर पूजा लगाएपछि आजसम्म त्यस्तो घटना चाहिँ भएको छैन। भैँसीहरू नरहेपछि हाम्रो ठुलो परिवारलाई पेट पाल्न अलिक गाह्रो त भएको थियो, तर हामी दाजुभाइ पनि पढ्दै काम गर्न थाल्यौँ र 2 वर्षपछि +2 गरेर दाई पनि विदेश जानुभयो र म पनि गाउँ छोडेर सहरतिर बसेँ। आज पनि मैले आफ्नो साथीभाइहरूलाई यो घटना सुनाउँदा कसैले पत्याउँदैनन्, तर जे पर्यो मलाई र मेरो परिवारलाई थाहा छ र त्यो हामीसँगै छ। दर्शकवृन्द, तपाईहरूलाई नवलपरासी गैँडाकोटबाट विजय श्रेष्ठजीले पठाउनु भएको यो निकै अविश्वासिलो कथा कस्तो लाग्यो? कृपया तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। भूत बहादुरका अरू पनि यस्तै यस्तै रोचक भूत कथाहरू सुन्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल, म भूत बहादुरको अहिलेलाई बिदा लिने बेला भइसक्यो। हस्त, भाग 29 मा फेरि भेटौँला।